दोलखाका 9 पालिका मध्येको उत्तरी गौरीशंकर गाउँपालिका अन्तर्गत वडा नम्बर 5 मा पर्छ सुरी। समुद्री सतहको करिब 1000 मिटरदेखि 3400 मिटरसम्म यो वडा फैलिएको छ। 47.02 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडाको पूर्वमा जिरी नगरपालिका पर्दछ। पश्चिममा बेगु गाउँपालिका र गौरीशंकर गाउँपालिकाको वडा नम्बर 8 खारे पर्दछ। उत्तरमा गाउँपालिकाको वडा नम्बर 6 चङ्खु र दक्षिणमा वडा नम्बर 4 झ्याकु यस वडाको भौगोलिक सिमाना हुन्। करिब 6000 जनसङ्ख्या रहेको यस वडामा भोरले, गुरुम्फी, सुरी, मुलाबारी, यम्बा, नक्पा, काप्ती, घामतारा, मस्तिङ बस्तीहरू रहेका छन्। त्यसैगरी कासिका, लहरेमाने, इबिथान, सुरी डाँडा, तिनेखु, चनमारा लगायत यहाँका अन्य बस्तीहरू हुन्। वडाको अधिकांश भाग हिमाली र उच्च पहाडी क्षेत्र भएकोले यो क्षेत्रमा संरक्षित वन्यजन्तु रेड पाण्डा पाइनुका साथै विभिन्न हिमाली जडीबुटीहरू पाइन्छ। विशेष गरी यो क्षेत्र चौरी पालनका लागि उपयुक्त भएकाले यहाँ व्यावसायिक चौरी पालन गरिन्छ। चौरीको घिउ छुर्पीबाट समेत किसानहरूले आम्दानी गरिरहेका छन्। यस वडामा तमाङ, शेर्पा, गुरुङ, नेवार, छेत्री, ब्राह्मण, भुजेल, मगर, नेपाली, विश्वकर्मा र नेपालको लोपोन्मुख सुरेल जातिको बसोबास रहेको छ। नेपालमै यस वडामा मात्र रहेको सुरेल जातिको जनघनत्व अन्य जातिको तुलनामा न्यून रहेको छ। 2072 को विनाशकारी भूकम्पपछि यस वडामा करिब 1500 घरधुरी पुनर्निर्माण भएको छ। यसअघि दुर्गम क्षेत्रमा चिनिने सुरीले सङ्घीय संरचनापछि विकासको गति लिइरहेको छ। गाउँपालिकाको केन्द्र रहेको यस वडालाई निर्वाचित जनप्रतिनिधिहरूको विकास योजनाले सदरमुकाम र राजधानीसँग जोडेको छ। हाल दोलखा सदरमुकाम चरिकोट सिङ्गटी भोरले हुँदै सुरीको गाउँ बस्तीमा सडक सञ्जाल जोडिएको छ। यस वडामा दर्जन बढी सडकहरू निर्माण भएका छन् भने गुरुम्फी नक्पा मस्तिङ सडक र भोरले तिनेखु इबिथान सडक मुख्य सडकको रूपमा रहेको छ। गङलिङ डाँडा ओख्रेनी सडक मार्ग, लहरेमाने सेबदिङ सडक, गुरुम्फी ठेली सडक, सामली मुलाबारी गाउँपालिका सडक, दोफर पिरुवाली सडक, पिरुवाली नीति सडक, तिनेखु घट्टेखोला सडक, ठुलो चौतारा चनमारा सडक, साँगु खोल्सा इबिथाङ सडकहरूले यहाँका गाउँ बस्ती जोडेको छ। त्यसैगरी चौरी पालन तथा पर्यटन प्रवर्धनका लागि गाउँपालिका चेर्दुङ तथा मस्तिङ चेर्दुङ सडक निर्माण गरिएको छ भने इबिथान ओख्रेनी कृषि सडक निर्माण गरी कृषिलाई बजारीकरण गर्न सहज बनाएको छ। यस वडामा आलु, जौ, गहुँ, फापर, मकै, कोदो, धान लगायत उत्पादन हुने गर्दछ भने किबी, सुन्तला लगायतका फलफूल तथा विभिन्न प्रकारका तरकारी समेत उत्पादन हुने गर्दछ। यहाँ चौरी, भेडा, गाई, भैँसी, बाख्रा लगायत पाल्ने गरिन्छ। कृषि कर्मलाई नै मुख्य पेसा मानेको यस वडाको जनसमुदायहरूको आर्थिक उत्थानका लागि यस वडामा प्रदेश सरकारको अनुदानमा सामूहिक किवी खेती, सामूहिक गाई पालन, सामूहिक केरा खेती र सामूहिक बाख्रा पालनको थालनी गरिएको छ। त्यसैगरी रेम्बो ट्राउट माछा पालनदेखि हाइटेक नर्सरी मार्फत सबै प्रजातिका बोट बिरुवाको उत्पादन तथा वितरण गरिँदै आएको छ।
यस ओडाले पशुपालक किसानहरूको दुग्ध सङ्कलन तथा वितरणका लागि इबिथानमा दुग्ध सङ्कलन तथा चिस्यान केन्द्र स्थापना गरेको छ। ओडामा एउटा मावि, 2वटा आधारभूत र 7वटा प्रावि गरी 10वटा विद्यालयहरू सञ्चालनमा छन्, जसमा हलेश्वर माविमा कम्प्युटर इन्जिनियरिङ पढाइ हुने गर्दछ। निजी स्रोतका शिक्षकहरूलाई तलब भत्ता, उत्कृष्ट शिक्षकहरूलाई सम्मान कार्यक्रम तथा शिक्षकहरूलाई तालिमको व्यवस्था ओडाबाटै हुँदै आएको छ। इबिथान स्थित सुरी प्राथमिक स्वास्थ्य केन्द्रको क्षमता वृद्धि गरी 15 शैय्याको पालिका स्तरीय अत्याधुनिक अस्पताल निर्माणाधीन रहेको छ। ओडाका सबै बस्तीमा स्थानीयले स्वास्थ्य सेवा पाउन सकुन् भन्ने उद्देश्यले तिनेखुमा स्वास्थ्य इकाइ स्थापना गरिएको छ भने तिनेखुमै खोप केन्द्र समेत स्थापना गरिएको छ। आर्थिक अवस्था कमजोर भएकालाई स्वास्थ्य उपचारमा आर्थिक सहायता समेत दिँदै आएको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको काम प्रभावकारी बनाउन मोबाइल फोन तथा झोला वितरण गरिएको छ। मस्तिङ खोला, कलङ खोला र तिनेखु खोला रहेको यस ओडामा 7 मेगावाटको अप्पर सुरी र 990 किलोवाटको तिनेखु हाइड्रोपावर निर्माणको चरणमा छन्। 6.8 मेगावाटको लोअर सुरीले भने उत्पादन थालेको छ। त्यसैगरी सुरी र खारेको सिमाना भई बग्ने नदीमा युनिभर्सल हाइड्रोपावरले 11 मेगावाटको जलविद्युत आयोजना निर्माण सम्पन्न गरी उत्पादन थालेको छ। ओडाको सबै क्षेत्रमा विद्युतीकरण भइसकेको छ भने अधिकांश गाउँ, बस्ती र घर घरमा खानेपानीको सुविधा पुगेको छ। यस ओडामा प्रसिद्ध चेर्दुङ र मलायो गुफा जस्ता प्राकृतिक सम्पदा रहेकोले पर्यटन प्रवर्धनमा टेवा पुगेको छ। ओडामा विभिन्न मठ मन्दिर तथा गुम्बाहरू रहेका छन्। तिनखुको हलेश्वर महादेव र गुरुम्फीको कमलामाई मन्दिर यहाँका प्रसिद्ध मन्दिर हुन्। त्यसैगरी बौद्ध मार्गीहरूको गुम्बा चैत्यले ओडामा थप धार्मिक सौन्दर्य प्रदान गरेको छ। तिनेखु स्थित एक ढुङ्गामा गुरु रिम्पोछेको पाइला रहेको भन्ने जनविश्वास रहेको छ। ओडाको कार्यालय भवन निर्माण भएको छ भने सेवाग्राहीलाई ओडा कार्यालय भवनबाटै सेवा प्रदान गर्दै आएको छ। ओडाले तमाङ र शेर्पा समुदायको सामाजिक संस्कार भवन निर्माण गरेको छ भने सामाजिक कार्यका लागि सामुदायिक भवन निर्माण गरेको छ। लोपोन्मुख सुरेल जातिको धर्म संस्कृतिको जगेर्नाका लागि सुरेल संग्रहालय समेत निर्माण गरिएको छ। ज्येष्ठ नागरिक, एकल महिला तथा अपाङ्ग भएका 100 घरधुरीलाई 500 लिटरको ट्याङ्की, स्ट्यान्ड र जुठेल्नु निर्माण गरिएको छ। ओडाको सबै बस्तीका किसानहरूलाई लक्षित गरी सिँचाइ पोखरी निर्माण गरी सिँचाइ सुविधा उपलब्ध गराइएको छ। ओडाको करिब एक दर्जन बढी चलन चल्तीको गोरेटो बाटोमा सिँढी निर्माण गरी स्थानीयलाई आउजाउमा सहज भएको छ। ओडाको कुइकेव र मतिश्वरमा खेल मैदान निर्माण भएको छ। आलु तथा किबी किसानहरूका लागि मतिश्वरमा रस्टिक हाउस निर्माण भएको छ। स्थानीय बालबालिकालाई मनोरञ्जनका लागि चिल्ड्रेन पार्क र कुलपूजाका लागि खड्का बन्धु कुलघर निर्माणाधीन रहेको छ। ओडाले किसानलाई टनेल, बाख्रा, फलफूलको बिरुवा वितरण गर्नुका साथै गोठ सुधार कार्यक्रम अन्तर्गत आर्थिक सहायता दिँदै आएको छ भने उत्कृष्ट तरकारी खेती गरे बापत किसानलाई नगद सम्मान समेत गर्दै आएको छ।
पहिलो जिम्मेवारी नै भूकम्प पछिको पुनर्निर्माण थियो, जसलाई हामीले पुरा गरिसकेका छौँ। करिबन सुरीमा रहेका 1500 घरधुरी घर बनाउने काम सकिएको छ। विद्यालयहरूको निर्माणको क्रम पनि सकिसकेको अवस्था छ। पुनर्निर्माणको क्रम पछाडि हामी सडकतर्फ लाग्यौँ। गाउँ बस्तीहरूलाई जोडिने अनगिन्ती दर्जनौँ सडकहरू छन्, जसले छरिरहेका बस्तीमा रहेका मानिसहरूलाई समेत यातायातको पहुँचबाट नजिक पुर्याउने प्रयत्न वडाले गरेको छ, जसले गर्दा धेरै सडकहरूमा सोलिङ गर्ने काम गरेका छौँ, ग्राभेल गर्ने काम गरेका छौँ, ड्रेन बनाउने काम गरेका छौँ। यसले सबै मान्छेहरूलाई यातायातको सुविधाबाट नजिक पुर्याएको छ भन्ने हामीले महसुस गरेका छौँ। यसै गरी विद्यालय क्षेत्रमा सबै विद्यालयहरूलाई हामीले दरबन्दी कम भएका विद्यालयहरूलाई वडाबाट बजेट विनियोजन गरी निजी स्रोतमा शिक्षक राखेर विद्यालयको पठन पाठनलाई सहयोग गरेका छौँ भने विद्यालयको भौतिक कुराहरूमा, विद्यालयका शैक्षिक कुराहरूमा सामग्री खरिद गर्नलाई समेत हामीले विद्यालयहरूलाई विद्यालय व्यवस्थापन भनेर रकम उपलब्ध गरेका छौँ भने माथिल्लो उच्च स्तरमा पढ्ने गरिब र जेनदार विद्यार्थीहरूले बिचमा पढाइ छोड्न नपरोस् भनेर प्राविधिक धारतर्फ पढ्ने विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था समेत गरेका छौँ भने हाम्रो गौरीशंकर गाउँपालिकाको वडा नम्बर 5 मा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई नेपाल सरकारको नीति अन्तर्गत एक पालिका एक अस्पतालको अवधारणा अनुसार अहिले सुरी प्राथमिक स्वास्थ्य केन्द्रलाई 15 शय्याको हस्पिटलको रूपमा चाहिँ विकास भइसकेको छ, जसको नेपाल सरकारले टेन्डर गरेर पनि अहिले 20 करोड बराबरको टेन्डरमा चाहिँ भवन बन्ने काम अगाडि बढिसकेको छ। हाम्रा कृषकहरूलाई, अगुवा कृषकहरू हुनुहुन्छ, अगुवा कृषकहरूलाई समय समयमा हामीले अरू अरू ठाउँमा चाहिँ अरू फर्महरूको विकास कसरी भइरहेको छ त भन्ने हिसाबले उहाँहरूलाई अवलोकन भ्रमणमा पनि हामीले धेरै पटक चाहिँ उहाँहरूलाई पठाउने काम गऱ्यौँ। अगुवा कृषकहरूलाई अन्त हेरेर पनि जानेर उहाँहरूले गर्नुहुन्छ भनेर त्यस अन्तर्गत उहाँहरूले अहिले गर्नुभएको पनि छ। राम्रो भैँसी पालन गर्नेहरूलाई दाना खरिद गर्नको निमित्त नगद अनुदान पनि हामीले उहाँहरूलाई दिएका छौँ। चौरीलाई नगद अनुदान दिएर चौरी व्यवसायीहरूलाई प्रोत्साहन गर्ने काम पनि गरेका छौँ। भेडा पालन किसानहरूलाई भेडाको लागि अनुदान दिएर उहाँहरूलाई पनि प्रोत्साहन गर्ने काम गरेका छौँ। एक घर एक फलफुल भन्ने नारा ल्याएर हामीले सुरीमा रहेका सबै घरहरूलाई क्षेत्रगत रूपमा हेरी हरेक किसानको घरमा चाहिँ बिरुवा वितरण गर्ने काम पनि गरेका छौँ। प्रदेश सरकारको सहयोगमा र स्थानीय गाउँपालिकाको सहयोगमा हामीले थुप्रै सिँचाइ आयोजनाहरू सञ्चालन गरेका छौँ। यसले चाहिँ हाम्रो सुरीमा चाहिँ लगभग 5वटा सिँचाइ आयोजनाहरू छन्, 4वटा पोखरी निर्माण भइसकेको छ भने एउटा चाहिँ हामीलाई अहिले सिँचाइको कार्यक्रम अगाडि बढिरहेको छ, हाम्रो निर्माणाधीन अवस्थामा छ। एक घर एक धाराको अवधारणा ल्याएर अहिले हाम्रो निर्माण कार्य काहीँ सम्पन्न भइसकेको छ भने अहिले काहीँ निर्माणको क्रम जारी छ। यसलाई चाहिँ हामीलाई प्रदेश सरकारले पनि राम्रो सपोर्ट गरेको छ। चेरदुङलाई चाहिँ एउटा पर्यटन सडक बनाउने, जहाँ चाहिँ जिरी नगरपालिका र गौरीशंकर गाउँपालिकाको साझेदारी चेरदुङलाई चाहिँ हामीले त्यो एउटा पर्यटक स्थल, जहाँ हाम्रो अहिलेको चाहिँ धारणा चाहिँ 3वटा मूर्तिको स्थापना गर्ने, जहाँ शिव पार्वतीको मूर्ति निर्माण गर्ने र बुद्धको मूर्ति निर्माण गरेर त्यसलाई एउटा त्यहाँ जाने पर्यटकहरूले परिक्रमा गरेर उहाँहरूले आफ्नो आनन्द लिन सक्ने गरी चाहिँ हामीले 2वटा मार्गको पनि स्थापना गर्छौँ।
प्रकृति, संस्कृति, जैविक विविधताले भरिपूर्ण सुरीमा शिक्षा, स्वास्थ्य, कृषि तथा पशुपालन र भौतिक पूर्वाधारको विकासले आएको परिवर्तनले स्थानीयमा खुसी छाएको छ।